के अनि आउने दिनमा हेमा के गरिँदैछ भनिदिनुहोस्।
यसको त फिक्स नै छैन, अब अगाडि आएर परेको कुरालाई गर्नै पर्ने हुन्छ होइन।
अँ अँ
अब यही गर्छु भन्ने चाहिँ छैन भनौँ न।
है।
यसरी अब यही मिडिया क्षेत्रमा गइयो भन्नाले अब होइन, म्युजिक भिडियोतिर खेलिरहेको छु, यसलाई पनि निरन्तरता दिँदै।
अँ ए अँ, एउटा कुरा, तपाईँहरूको मुभीको के भइरहेछ नि?
हजुर,
हजुरहरूको सुटिङ सक्यो कि
मैले चाहिँ मुभी क्यान्सल भइसक्यो मेरो चाहिँ।
किन, के भएर साँच्ची?
खै किन किन मन लागेन, त्यही भएर मैले क्यान्सल गरेको।
तपाईँ आफैले क्यान्सल गर्नुभएको? अँ,
अनि त्यसपछि नि हाम्रो पिटर दाईहरूले पनि अब के भन्ने, अब के सल्लाह सुझाव नलिकन पनि अनि ओके गर्नुभयो, अनि मैले नि हस् भने होइन।
सल्लाह सुझाव नलिई उहाँहरूले ओके, मतलब तपाईँ क्यान्सल।
अनि मैले क्यान्सल गरेँ, अनि उहाँहरूले नि हुन्छ भन्नुभयो।
अँ
अनि म साथसाथै बज्र पनि थियो होइन त्यो मुभीमा चाहिँ, अनि बज्रको पनि क्यान्सल भयो भनौँ न, हामी दुईजना चाहिँ आउट भयौँ।
अँ, किन त्यो यसो मलाई किन त्यो, किन त्यस्तो भयो होला हेमा? अब कुरा यहाँ एउटा सिरियस कुरा आयो क्या,
होइन, उनीहरूको केही दोष छैन होइन, हाम्रो पिटर दाई र सरस्वती दिदीको। अनि त्यो चाहिँ अब मेरै, अब मलाई नै इच्छा नलागेर भनौँ न, अब मसँग एकैचोटि क्यारेक्टर त राम्रै थियो, अब म पुलिसको रोलमा राम्रै हो, किनकि अब मैले चाहिँ नचाहेर भनौँ न, त्यही हो।
तपाईँलाई क्यारेक्टर मन परेन, त्यो मुभी फ्लोरमा गएको छैन त्यसो भए अहिलेसम्म
छैन, उहाँहरूले सुटिङ चाहिँ सिधाइसक्नु भयो होला, एडिट पनि गर्दै हुनुहुन्छ होला मैले सुनेअनुसार होइन।
हो र?
जे होस् राम्रै बन्यो होला भनौँ।
त्यसो भए अडिसनको लागि तपाईँको टाइम वास्ट र तपाईँ आफै पनि म गर्दिनँ भन्नुभएर भयो, उहाँहरूले फोर्स पनि गर्नु भएन।
हजुर, म आफैले भनौँ न।
वा
होइन, अब मैले नगर्ने भनेपछि उहाँहरूले फोर्स गर्ने जरुरतै भएन, त्यही भएर।
अँ होइन, तर यस्तो हुन्छ, तपाईँ अडिसनबाट पनि सेलेक्ट हुनुभएको मान्छे हो र तपाईँले मुभी खेल्दै हुनुहुन्छ भनेर जुन चाहिँ बजारमा हल्ला चलिरहेको थियो होइन, सो धेरै अडियन्सलाई होप पनि त छ नि हजुरहरूको मुभी आउँछ भनेर।
हजुर हजुर, धेरै धेरै हल्ला चलेको थियो। अब त्यसको लागि चाहिँ अब एकदमै उहाँहरूले चाहिँ अब धेरै पर्खेर बस्नुभयो होला। अनि जस्तै अहिले हाम्रो सरस्वती दिदीहरूको काण्डले गर्दा पनि धेरैले होइन त्यो खोजी चाहिँ गरेको छैन भनौँ न।
अँ
अनि त्यही कारणले अब मैले चाहिँ म उहाँहरूलाई सरी माग्न चाहन्छु, किनभने मैले आफैले क्यान्सल गरेको भनौँ।
जस अँ है, तपाईँ आफैले।
हजुर।
ओके, अस्ति सुनिलले इन्टरभ्यू दिनुभएको थियो, तपाईँलाई धेरै मिस गर्नुभएको थियो, अनि सुनिललाई के भन्न चाहनुहुन्छ?
ए मैले मिस गरिरहेको हुन्छु। होइन सुनिल, म चाहिँ यस्तो कस्तो भने म चाहिँ चाहन्थेँ म सुनिल र रोजिनासँगै इन्टरभ्यू दिन चाहन्थेँ।
अब बिस्तारै हुन्छ त्यो पनि।
मैले तपाईँलाई नि भनेको थिएँ होइन, किनकि अब अहिलेको न्यु जल्दो बल्दो रोजिना राई मेरो एकदमै मिल्ने साथी होइन,
टाइम। अँ अँ
उसले त मलाई एकदमै मिल्ने साथी हो, म तिमी नै भन्छु होइन। उसले मलाई मसँग हाम्रो मैना रानीबाट सुटिङबाट चाहिँ भेट भएको हो, एकदमै राम्रो मिल्ने साथी, एकैछिनमा हामी क्लोज फ्रेन्ड भएको थियौँ होइन, र हामी एकदमै मिल्छौँ पनि।
अँ अस्ति भन्नुभएको थियो।
र सुनिल भन्दा नि अझ रोजिना बेस्ट हो मेरो लागि चाहिँ, किनभने अब सुनिल भनेको हाम्रो कलाकार साथी हो भने हामी एकदमै, हजुर एकदमै रुचाउँछ पनि होइन, हामी खुसी छौँ रुचाइदिएकोमा, एकदमै खुसी छौँ।
जस तपाईँहरूलाई रुचाउँछ तपाईँहरूको जोडी, त्यही भएर पनि।
र हामी कलाकार भयो, अब मेरो रोजिना साथी भनेको पहिल्यैदेखि सिरियलदेखि खेल्दै आएर म्युजिक भिडियोतिर धेरै खेलिसक्नु भएको हो होइन।
अँ अँ
म भनेको हिजो अस्ति भर्खर आएको हो, उहाँलाई पनि धेरैले अब उसले भने धेरै सङ्घर्ष गरिसकेको छ, उसलाई पनि धेरैले साथ दिनु होला भन्न चाहन्छु, किनभने सुनिल जस्तो एकदमै राम्रो मान्छेसँग उसले पनि सङ्गत गरेर अगाडि बढ्न चाहेको छ। अनि तपाईँहरूले दर्शकहरूले र आफ्नो हाम्रो सबै तिनैजनाको आफन्तजनहरूले चाहिँ होइन, सबैले पनि दर्शक जो कोहीले हुन्छ उहाँलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, जहाँसम्म मलाई गरिदिनु भएको थियो।